कहिले परेको थिएन?
त्यस्तो घरभित्र जम्मै डुबेर कस्तो भयो।
त्यही त हेर्नु नि कत्रो पानी, तपाईँ यहाँ डुबिरह्यो है। घाँस हेर्नु, त्यहाँ अझ काम गरेर हो, पानी छेक्नको लागि, पानी कटाउनु लागि छोड्नु त।
भित्र जम्मै दह भइरहेछ डुबेर।
भित्र कस्तो डेन्जर दह भए। छोट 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 छोट। आमामामा हेर्नु नि, यस्तो त जिन्दगीमा भएको थिएन कि, जिन्दगीमा भएको थियो त यस्तो भएको थियो भन्दा पहिला भएको थियो, भएको थिएन नि यस्तो है। हेर्नु नि को डेन्जर पानी भयो, यो यस्तो हुन्छ त घरमा।
हुँदैन नि।
यी हेर्नु त कस्तो डेन्जर भएको छ। आमामा घरभित्र पानी कि अझै ठुलो पानी परेर रोकिने चान्सै छैन यो होइन। अब यो पुरै डुब्नु पनि सक्छ, रोकिने चान्सै छैन। देख्न सक्छ पानीको अझै प्रभाव बढिरहेको छ। अनि घरभरि पानी पानी छिरेको। आमामामा यहाँनिर केही भिज्ने सामानहरू छ कि? यहाँनिर त्यो सिलिन्डर ग्यास भयो, त्यो सिलिन्डर ग्यास पनि उयो गर्नुपर्ने यार। यो उयो भयो नि त, सिलिन्डर ग्यासलाई माथि लानुपर्छ यार। सर दिदी तपाईँ नि आउँदा एकचोटि यो सिलिन्डर ग्यास त उचालेर उयो माथि राख्नु न, म राखिदिउँ, पानीले भिज्छ यो। ल भाइ ला त यो समात त, मलाई भिडियो गर्दै देखाए ल, मलाई देखिरह यता देखा यता
ल ल आमा यत्रो पानी के गर्नु अब? बाहिर
बाहिर चाहिँ फाल्ने कि भित्र होइन, बाहिर यत्रो दह जमिरहेको छ हेर्नु नि कत्रो, हेर्नु यस्तो भएको घरभित्र यार।
बाहिर फाल्नु।
सर लगाउनु समातिनु तपाईँले कहीँ पनि नतिर्नु ल, हो त्यसरी कहीँ नतिर्नु, यतातिर आउनु। सबै भिडियो भाँडाकुँडा यता राख्नु पहिला
हो त्यहाँ राखिदियो।
यता हो, यता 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 सर
हेर पानीको जलन।
नचलाउने प्लिज, पानी परिरह। मैले सिलिन्डर ग्यासहरू राखिसकेको छ, देख्नु सक्यो भने पानी ओभर पऱ्यो नि त, त्यो सिलिन्डर ग्यास मुनि थियो, असर गर्न सक्छ। मुनितिरको भाँडाहरू पनि झिक्ने, यो कालो भाँडाहरू यिनीहरू नभिन्न सामान है, के हुँदैन भिज्यो भने यिनीहरू। हेर्नु नि सब भाँडाकुँडाहरू छ, यिनीहरू भयो माथि छ, यस्तो छ अवस्था देख्न सक्छ त्यहाँ। यी घरभित्र एकदमै यो चाहिँ भान्सा कोठा हो है। यसमा चाहिँ बिहान बेलुका खानाहरू पकाएर खान्थ्यो, तर अहिले ओभर भएको छ पानी परेको कारणले गर्दा मैले गर्ने जति सक्ने सहयोग गरिदिइरहेको छु है। त्यही हो, भिडियोलाई सेयर गरिदिनु जति सक्दो सेयर। हेर्नु नि यस्तो डेन्जर भएर पुवाल त उहाँ रहेछ, खोइ छोड्नु त, बाहिर गएर हेर्नु जानु त, बाहिर गएर पुवाल आयो पानी आयो क्या, बाहिर गएर हेर्नु त, चेक गर्नु त,
बाहिर
जानु जानु बाहिर। उहाँबाट पानी खोलिदियो हामीले होइन, अब बाहिर गयो गयो त्यो बाहिर गयो, खोज्नु खोज्नु बेसकन खोज्नु हो,
आइरह यहाँ फल काट्न पऱ्यो कि फेरि एउटा बाहिर
गइरह पानी चाहिँ बाहिर निकाल्नु पऱ्यो है एकदमै तरिकाले। ल बिस्तारै बिस्तारै आउनु, त्यहाँ पछाडि हेर्नु, पछाडि टोकेला हो, अगाडि ऊ अगाडि उचाल्नु, कता राख्ने यसलाई फालिदिने हो। हो
त्यो ग्यास खोल्नु मिल्छ
कुन चाहिँ
यो चिया पकाउनुलाई?
तपाईँलाई अहिले चिया खानु परिहाल्यो यस्तो बिजोगमा?
अहिले मिल्दैन,
जाडो भएको छ र
जाडो भयो अहिले कहाँ मिल्छ चिया खानलाई? त्यो दुई ठाउँबाट आएको, यता बाहिरबाट नै आयो, अनि यता बाटोबाट नै आयो, कुलोबाट आयो, यता तुलसा मोडभन्दा यताबाट आयो नि त हो, त्यही दुईपट्टिबाट आयो।
बाटोको आएन।
अनि यहाँ आयो कि यहाँबाट अनि उता जानु सकेन, ओह्रालोपट्टि लाग्यो कि। अनि अलिकति अग्लो गरिदिनु पर्ने रहेछ।
तर यहाँ चाहिँ अलिकति अर्को
मैले पहिले सोचेकै जम्मै
पानी गएको बाहिर हेर त,
गाहा गाहा
ठिक
यहाँ त पानी गयो नि के गर्ने हो? यसलाई बाहिर राख्यो भने
जस्तो अहिले तपाईँहरूले देख्न सक्छ होइन, सबै कुराहरू यहाँ काम भयो, सबै यहाँ फिनिसिङ भइसकेको छ, सबै आनन्दले यहाँ पहिला जस्तो थियो त्यस्तै भइसकेको छ होइन। अहिले हल्का खुल्ला पनि भयो ठाउँ, सबै सफा गरेर पानी सानी हामीले बाहिर लान धेरै प्रयास गरेर बाहिर पनि आनन्दले गयो है।
पल्लो घरतिर पऱ्यो।
अनि यतातिर टक्क लागेर पतलहरू मिलाएर राखेर आनन्दले यतातिर छ, यतातिर सबै मिलाएर अनि त्यहाँनिर उयो भयो।
भाँडामा टाल्नु लिएर
अब त्यहाँ चिया पनि पाक्न लागिसक्यो, ग्यास स्यास बनिसक्यो, अब चिया पाक्दैछ, चिया पनि टक्क हालेर अब चिया सिया खानुपर्छ होइन सर दिदी?
हजुर हो हो त्यहाँ
हो हो भन्न हो ल त्यही हजुर।
भाँडामा टाल्नु लिएर नि एउटा
ल त्यो लुगा तानिराख बिमारीले होइन मलाई त्यही हो।
यहाँ त बिजोगै बिजोगै भयो नि।
ल आजलाई यति नै छ, नयाँ च्यानल सब्सक्राइब गरिदिनु, तपाईँहरू पनि सचेत रहनु। ल घर छेउ छिमेकीहरू आफन्त इष्टमित्र सबैजनालाई सचेत रहन आग्रह गर्नु भने त्यही हो होइन।
पानीहरू परिरहेको फेरि।
यस्तो त कहिल्यै भएको थिएन, यो पहिला चान्स हो।
त्यो यस्तो कहिले भएको थिएन, पहिरो ल्याएर थिच्न सक्छ। अब लङ टुर गर्दै हुनुहुन्छ भने एकदम सचेत रहेर होइन, अब जान मिल्ने ठाउँतिर जाने, नमिल्ने ठाउँतिर नजाने, त्यही हो। आफ्नो इच्छा अनुसार चल्ने गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, यही हो। च्यानल सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching, bye.